Hello friends, welcome back to my mini vlogs. So म डिका मोक्तानकोबाट तपाईँहरूलाई न्यानो न्यानो अभिवादन। साथै साथीहरू, म चाहिँ यहाँनिर टक्कै नेपाल आइपुगिसकेकी छु है। र मुखमा चाहिँ मैले एकदमै रास्तेको पत्थर है खाइरहेको छु। र के खानुभएको भन्दै होला है, रास्तेको पत्थर। र तपाईँहरूलाई मैले यहाँको सुन्दर दृश्य साझा गरिरहेकी छु है। अवश्य तपाईँहरूले मन पराउनुहुन्छ भन्ने आशा साँचेकी छु। साथीहरू, लु हेर्नुहोस्, तपाईँहरूलाई यहाँको नजारा है तपाईँहरूलाई मैले साझा गरिरहेकी छु। यो चाहिँ साथीहरू सुनकोशी है। हामी इन्डियामा बसेर सुनकोशी सुनकोशी भन्छौँ है, सुनिरहेको हुन्छौँ, नेपालको दृश्यहरू हेरिरहेको हुन्छौँ है। तर आज चाहिँ म एकदमै स्पटमा आइपुगिसकेको छु र मैले यहाँको सुनकोशीको केही ब्युटिफुल यो नजारा है, सुन्दर नजाराहरू तपाईँहरूलाई देखाउनु पाउँदा, स्वयं मैले आफै हेर्नु पाउँदा पनि अति खुसी महसुस गरिरहेको छु है। यहाँको सुन्दर सुन्दर पहाडहरू है, यहाँको खोला नाला हेर्नुहोस् है यहाँनिर है, देवी देउराली, यहाँ भगवान्हरूले बास गरेको जग्गा है। यो सुनकोशीको पनि धेरै कथाहरू छ भन्छ, तर मलाई त्यति वृत्तान्त रूपले त्यो कथाहरू त थाहा छैन। तर पनि मैले यहाँको सुनकोशीको केही तपाईँहरूलाई खोलाको यो दृश्यहरू चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु है। र हाम्रो साथमा हाम्रो सम्पूर्ण यहाँ टोली है, हामी दुई गाडी आएका छौँ है। यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु। यहाँ मेरो ब्युटिफुल आमा है, यो सुन्दर जग्गामा है आइराख्नु भएको छ र देखाइरहेको छु। अनि यता आउनुहोस् न, गाडी उभिनुहोस्, उभिनुहोस् आमा, त्यहीँ लड्छ हो। र साथीहरू, मैले तपाईँहरूलाई लु हेर्दै जानुहोस्, यो अति राम्रो। माम हेर्नुभयो? माम त गाडीभित्र पस्ला पस्ला जस्तो गर्नुहुँदैछ है। लु हेर्नुहोस्, यहाँनिर देखाइरहेको छु सबै। मेरो भाइ यहाँनिर, ए मेरो भाइ पनि हो, उहाँले नै हामीलाई ड्राइभ गरेर यहाँ हाम्रो गन्तव्यसम्म पुर्याइराख्नु भएको छ। भाइ राजु, मेरो साइला मामाको छोरा। र यहाँ हाम्रो नाना टाँसुदिले फ्यापुलो, कस्तो लाग्दैछ नाना?
टाँसी फ्याफुलो। धेरै राम्रो लाग्दैछ है। यसरी आइपुग्छु जस्तो लागेको पनि थिएन, तर अब हामी रह्यो भने चाहिँ यसरी आउनु पाउँदो रहेछ हौ।
हजुर। हजुर।
भयङ्कर खुसी लाग्यो, मजा लाग्यो।
खुसी लाग्यो। हजुर, thank you.
धन्यवाद तपाईँलाई पनि।
हुन्छ। र उहाँले एकदमै खुसी प्रकट गर्नुभयो है यो जग्गामा आइपुग्नु हुँदा है। र म अर्को गाडीमा पनि गएर सोध्दैछु है।
यो गाडी जानु तल।
टासी दिले अनि टासी दिले मेमे, तपाईँहरूलाई कस्तो लाग्यो अलिकति भनिदिनुहोस् नानी।
सुन्दर लाग्यो।
हजुर, बाटोघाटो आउँदा त्यस्तो केही?
बाटो राम्रै रहेछ, अलिक परदेखि चाहिँ अलिक अप्ठ्यारो रहेछ, यहाँदेखि त अलिक फेरि राम्रै रहेछ।
पहिला आउनु भएको थियो? ए उहाँ आउनुभएको रहेछ है र उहाँलाई राम्रो लाग्यो भन्दैछ। मेमे तपाईँले पनि भनिदिनु कस्तो लाग्यो?
मलाई झन् एकदम बबाल। पहिला पनि दुईचोटि आएको थिएँ, योसँग तेस्रोचोटि हो।
तेस्रोचोटि।
पहिलाको भन्दा अझै बाटो चाहिँ राम्रै हो। एक दुई ठाउँमा चाहिँ अलिकति हिलो र अलिकति यो रहेछ अप्ठ्यारो, अरू त उपरान्त त सबै राम्रै रहेछ।
हजुर। ए
मौसमले पनि साथ दिइरहेको छ।
मौसमले पनि साथ दिइरहेछ,
हाम्रो आउनु भएको ग्रुप पनि एकदम खुसी छन्।
खुसी छ। Thank you.
हाम्रो यहाँ गुरुजीले ठिक ठाउँमा राख्नुभयो, ठिक ठाउँमा टाइममा ल्याइदिनु भयो।
हजुर।
एकदम पाइलट ठिक भएकोले गर्दा हामी पनि ठिकसँग आउनु पाइरहेछ।
ए
त्यो चाहिँ सबभन्दा बेस्ट हो।
हजुर।
ल यहीँ हाम्रो पाइलट दुईजना हाम्रो,
राजु यता हेर नि। ए दुईजना पाइलट है, दुईजनै मेरो भाइहरू हो है।
उहाँहरूकै हातमा छ। हामी अब कति बेला पुग्नु, कहाँ पुग्नु नगर है त्यति।
ए र है मैले यहाँनिर देखाइरहेको छु है यहाँनिर। र साथीहरू, तपाईँहरूले यसरी नै मेरो भिडियोलाई स्किप नगरी हेरिदिनुहोस् र मैले फेरि अर्को नेक्स्ट भिडियो पनि योभन्दा अझै सुन्दर भिडियो लिएर तपाईँहरूको समक्ष साझा गर्नेछु है। र आजलाई चाहिँ यति नै भन्नु पर्यो। Thank you, bye.